नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नुन र सुनमा भइरहेको राजनीति र त्यसले उपभोक्तामा परेको मारको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। सरकारले लिएको नीतिकै कारण नुनमाथि राजनीति बढेको छ र व्यापारीले त्यसलाई बजारलाई कब्जा गर्न खोज्दा अब उपभोक्ता ठगिने भए भनेर उपभोक्ता अधिकार कर्मीहरूले अहिले सडकदेखि सदनसम्म सरकारको र नागरिकको ध्यानाकर्षण गराउने गरी आवाज उठाइरहेका छन्। तर सरकारले अझै यसमा नियन्त्रणको नीति भने लिएको देखिँदैन। व्यवसायी या व्यापारी भनौँ या कालाबजारी गर्न पोख्त भएकाहरू भने अझ पनि नुनमा ढाड सेक्ने गरी उपभोक्तालाई मार ल्याउने प्रयत्न गरिरहेका छन्। र सुनमा पनि सरकारी नीतिकै कारण व्यवसायीहरूलाई निकै अप्ठ्यारो भएको भनेर सुनचाँदी व्यवसायीहरू यति बेला आन्दोलित रहेका छन्। नुन र सुन दुइटैमा राजनीति किन भइरहेको छ? व्यवसायी र अधिकारकर्मीले आवाज उठाउँदा पनि यो सरकार नियन्त्रण गर्नेतर्फ र नियमन गर्नेतर्फ किन लागिरहेको छैन? नुन र सुनमा कसरी भइरहेको छ ठगी र नुन र सुनमा राजनीति गर्ने रे ती व्यापारी को हुन्? आज हामी उजागर गर्ने गरी सरोकारवालाहरूसँग छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। आज हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष मणिरत्न शाक्य र उपभोक्ता अधिकारकर्मी एवं राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन आज हामीसँग हुनुहुन्छ। अदालतदेखि सदनसम्मको ध्यानाकर्षण गराउनमा उहाँहरू लागिरहनु भएको छ। को हुन् त ती उपभोक्ता ठग्ने व्यापारीहरू, हामी जान्ने प्रयास गरेका छौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
प्रेम सर, तपाईँ सडकमा पनि कराइरहनु भएको छ, अदालतसम्म पनि पुग्नै भएको थियो कुनै समय, होइन? के साँच्चीकै नुनमा नेपालमा चाहिँ राजनीति भइरहेकै हो?
पक्कै पनि सबैभन्दा म पहिले धन्यवाद दिन चाहन्छु। 2009 सालसम्म नेपालमा नुनको खुला बजारै थियो। जसले जहाँबाट ल्याए पनि बेच्न पाउँथ्यो। असनका सहरदेखि लिएर जसले पनि नुन ल्याउँथ्यो, बेच्थ्यो, कुनै रोकटोक थिएन। 2009 सालतिर एउटा चाहिँ आदेश जारी भयो नेपाल सरकारबाट। त्यहाँबाट के थाहा पायो भने नुनमा पनि त्यो बेलामा पनि कालाबजार हुँदो रहेछ, ठगी हुँदो रहेछ र नुनको गुणस्तरमा खेल्दो रहेछ। त्यसपछि नेपाल सरकारले, तत्कालीन सरकारले यो नुनको कारोबारमा कसैले चाहिँ के गरेको थियो भने नुन किन्दाखेरि अरू पनि किन्नुपर्ने, चिनी चामल किन्नुपर्ने बाध्यात्मक परिस्थिति, त्यो फ्रेन्चाइज, त्यो उसलाई चाहिँ त्यो टाइट सेल भन्थ्यो, त्यो गर्ने गरिन्थ्यो। त्यो त उपभोक्ता हित विपरीतको कुरा हो। अहिले त उपभोक्ताको अलग्गै कानुन छ, संविधानमा मौलिक अधिकार त्यो बेला थिएन। र त्यसपछि तपाईँको 2020 सालमा नेपाल सरकारले साल्ट ट्रेडिङ एक्ट 2020 अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसनको जन्म भयो र नुनको सम्पूर्ण कारोबार साल्ट ट्रेडिङ मार्फत गर्न थाले। पूर्ण स्वामित्वको सरकारी संस्था थियो। र त्यसपछि 2027 सालमा तत्कालीन त्यो त्यहाँको प्रशासक अथवा नेपाल सरकारको सचिव हेमबहादुर मल्लले के भन्यो भने, होइन सरकार तत्कालीन राजा महाराजालाई भन्नु पर्यो, श्री पाँच, तत्कालीन श्री पाँच महेन्द्रलाई बिन्ती जाहेर भयो, देशमा एउटा चाहिँ यस्तो संस्था यो गरौँ, यो साल्ट ट्रेडिङलाई कि पिपीको मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा लैजाउँ र यो जनताको नागरिकको आवश्यकताको लागि पूर्ति गर्ने संस्था भएर यो नागरिककै संस्था बनाऊ भनेर त्यो बेलामा सरकारको पनि स्वामित्व रहने गरी, अहिले पनि 23% सरकारको स्वामित्व छ, रहने गरी त्यसलाई चाहिँ रूपान्तरण गरियो। र त्यसपछि त तपाईँको नुनको कारोबार अहिलेसम्म होइन, बिचबिचमा विभिन्न बहानाबाजी, विभिन्न अवरोधहरू नआएको होइन, तर अहिलेको समय 2020 सालदेखि अहिलेसम्मको हिसाब गर्दाखेरि 62 वर्ष भयो नुनमा नेपाल चाहिँ कहिले पनि तपाईँको दुःख खानु परेन नेपाली जनताले। अन्तिम कुरा गरौँ, 2045 सालमा भुइँचालो आयो, नाकाबन्दी 6 महिना भयो त नुनको मूल्य बढेन त्यो बेला पनि। सम्पूर्ण दर्शकले थाहा पाउनु पर्ने कुरा यो। अर्को कुरा, अनि 2072 सालमा भुइँचालो आयो, फेरि नाकाबन्दी गर्यो, त्यो बेलामा पनि हेर्नुहोस् है, 45 सालमा पनि नाकाबन्दी गरेको थियो, 72 सालमा पनि भुइँचालो आएकै बेलामा भारतले नेपालमाथि नाकाबन्दी गर्यो। अत्यन्त अरू सबै चिज हाहाकार मचिया थियो। तपाईँ हामीले थाहा छ, सायद मैले यही टेलिभिजन मार्फत बोलेको छु, ठोरीबाट 1 लिटरको 500 रुपियाँ तिर्ने गरी तेल ल्याइएको अवस्था, ड्रमका ड्रम चोरी पैठारी गरेर, त्यो पनि हामीले उपभोग गरेँ नि 500 रुपियाँ प्रति लिटर, जबकि त्यो बेलामा तपाईँको 60-70 रुपियाँ पनि पर्दैन थियो। तर नुनको भाउ चाहिँ बढेन, 9 रुपियाँको 9 रुपियाँ काम भयो जताततै भयो। हल्ला त त्यो बेला पनि चलायो फेरि नुन अब 100 रुपियाँ पर्यो, नुन पाउँदैन, अब नुन खान पाउँदैन भने, किनभने हामी नेपाली जनता कस्ता पऱ्यो भने नुन बिना बाँच्नै नसक्ने, बरु पानी बिना बाँच्न सकेला, खाना बिना बाँच्न सकेला, नुन बिना बाँच्न सक्दैन। हाम्रो धर्म, रीतिरिवाज, संस्कार र मानव हाम्रो आवश्यकता कस्तो अचम्मको भने नुन बिना बाँच्न सक्दैन। त्यसरी चाहिँ तपाईँको चाहिँ यो नुनको कारोबार हुँदै आएको थियो। तर बिचबिचमा म तपाईँलाई फेरि बिचबिचमा कसरी हर्डल आयो पनि भनिदिन्छु। 2009 सालको त मैले तपाईँलाई भने कालाबजारी गरेको कुरा गरिहालेँ। अनि 2020 सालमा पनि त्यसरी नै भयो। 2027 सालदेखि त तपाईँको चाहिँ नुनको कारोबार सम्पूर्ण रूपमा सल्ट ट्रेडिङलाई नै दियो। त्यसपछि फेरि तपाईँको 45 सालमा त्यस्तै अप्ठ्यारो स्थिति आयो।
45बाट हामी 72मा आइसक्यौँ, अब 72 यताको कुरा गरिदिनुहोस् न।
अब मैले तपाईँको 72 होइन 49 सालमा एउटा संस्था गठन भएको थियो कि खुला बजार नीति अन्तर्गत नेपाल सरकारले हिमाली आयोडिनयुक्त नुन उद्योग प्रणाली गठन भएको थियो। यो निजी क्षेत्रबाट भैरवामा दर्ता भएर 2-3 ठाउँबाट नुन चाहिँ सप्लाई हुन्थ्यो, हेटौँडाबाट, वीरगन्जबाट, जनकपुरबाट सप्लाई हुन्थ्यो, भैरवाबाट त भइहाल्यो। तर त्यो नुन त्यो बेलामा यति चाहिँ तपाईँको अप्ठ्यारो स्थिति ल्याइदियो कि त्यो उद्योगले गर्दाखेरि कि बजारमा, अब बजारमा तपाईँको 19 रुपियाँमा पाउने नुन, के अरे 9 रुपियाँमा पाउने नुन 30 रुपियाँसम्म पुग्यो, अझ बजारमा नपाउने स्थिति कायम भयो। त्यसपछि सरकार आजित भएर, किनभने अभाव सृजना हुन थाल्यो, मूल्य वृद्धि हुन थाल्यो, कालाबजारी हुन थाल्यो, हरेक चिज त्रुटिमा अभाव हुन थाल्यो। भएपछि त्यो उद्योगलाई नेपाल सरकारले खारेज गर्यो र खारेज गरेर तपाईँको चाहिँ नुनको आपूर्ति व्यवस्थापन फेरि साल्ट होल्डिङलाई दियो है।
ए
मैले फेरि भनेको छु है, दियो, फेरि साम्य भयो, आपूर्ति व्यवस्थापन सहज भयो। 2062 सालमा एकदम फेरि अर्को समस्या भयो। त्यसपछि 2068 सालमा पतञ्जलि नुन उद्योग भनेर आयो फेरि कम्पनी एउटा अर्को, हाम्रो योग गुरु रामदेव बाबाको कम्पनी नेपालमा आयो र उसले चाहिँ तपाईँको चाहिँ अत्यन्त गुणस्तरीय स्वस्थकर नुन भनेर अस्वस्थकर र अखाद्य, नेपालको कानुनमा त अखाद्य नुन चाहिँ बेच्न थालिएको अवस्था पऱ्यो। त्यो पनि 30 रुपियाँ मूल्य पर्ने गरी, मूल्य नै कोटेड मूल्य नै 30 रुपियाँ। अनि त्यसमाथि पनि हामीले उजुरी, म हाम्रै संस्थाले, मेरै आफ्नै संस्थाले उजुरी दिने काम भयो। सरकारले त्यसलाई कारवाही गर्यो, उद्योग बन्द गर्यो, उत्पादन बन्द गर्यो, बिक्री वितरण बन्द गर्यो र 3 लाख रुपियाँ जरिवाना पनि गरेको थियो। त्यसरी र अर्को पटक फेरि तपाईँको 2077 साल, हुन त तपाईँले अघि उद्घोषणकै क्रममा भनिसक्नुभयो, 2077 सालमा स्वयं आपूर्ति मन्त्री भएको व्यक्तिले, त्यही विभागीय मन्त्रीले, त्यही विभागले हेर्ने यो कारोबारलाई आफैले कालाबजारी गर्ने गरी मूल्यमा अत्यधिक वृद्धि गरेर 100 रुपियाँको 100 ग्रामको 35 रुपियाँ लिने गरी 100 ग्रामको जम्मा, त्यो पनि कुन नुन भने तपाईँको उही आयो नुनै साल्ट ट्रेडिङसँगै किनेको नुन आफूले अर्को बट्टामा स्प्रिङ्कल साल्ट भनेर प्याकेजिङ गरेर तपाईँको 35 रुपियाँ लिने काम गर्यो, 35 रुपियाँ।
यो 68 सालमा होइन हो कि 78 सालमा?
यो 68 होइन 78 सालमा।
78 सालमा होइन। तपाईँले त्यो बेलामा भन्नुभएको थियो नि, को प्रधानमन्त्री हुँदा त्यो बेला चाहिँ?
त्यो बेला अहिलेकै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र उहाँको राज्य मन्त्री, आपूर्ति राज्य मन्त्रीको रूपमा रहेको व्यक्तिले यो काम गरेको।
केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त त्यो बेला राज्यमन्त्री?
अहिले पनि तपाईँको नेकपा एमालेको वाणिज्य विभागको प्रमुखै हुनुहुन्छ।
को हुनुहुन्थ्यो? नाम
नाम तपाईँले भन्नै परेन, सम्पूर्ण सबैलाई थाहा छ उहाँ हुनुहुन्थ्यो।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उद्योग राज्यमन्त्री को?
त्यही त, त्यो बेला उद्योग राज्य मन्त्री मोतीलाल डोगरे हुनुहुन्थ्यो।
ए त्यो बेलामा चाहिँ 100 ग्रामको 35 पुर्याइयो।
अब तपाईँ आफै भन्नुहोस्, 35 रुपियाँ पुरै होइन, 35 रुपियाँ लिएको, त्यो पनि हामीले कहाँ फेला परेको भने हामी किनमेल गर्नै जाँदाखेरि भाटभटेनी सुपर मार्केटमा फेला परेको
त्यो चाहिँ 78 सालको हो। अहिले त हामी 82मा कुरा गर्दैछौँ। अहिले 82मा चाहिँ अब के हुँदैछ, नुनमा के हुँदैछ,
होइन। अहिले 82को कुरा किन आयो भने, अहिले सुन्नु, अहिले कुरा के आयो भने 2055 सालमा त्यो बेला पनि एकजना बालवाला मन्त्री थिए, एकजना जल्दा बल्दा नेता थिए, दीपक बोहरा।
नामै भनिदिनुहोस् न प्लिज।
अब निधन भइसकेको छ उहाँको 2 महिना जति अगाडि होइन।
हजुर,
उहाँभन्दा उद्योग मन्त्री नै हुनुभयो नि, होइन?
वन मन्त्री पनि हुनुभयो, उद्योग मन्त्री हुनुभयो।
वन मन्त्री, उद्योग मन्त्री, के के मन्त्री हुनुभयो, त्यो धेरै पटक उहाँ मन्त्री हुनु। अब मन्त्री जस्तो पदमा अथवा भालवाला मान्छे अथवा चाहिँ तपाईँको देशको एउटा चाहिँ नेता भएको मान्छेले अब नुनको कारोबार गर्छु भनेर आए, कारोबार गर्छु भनेकोमा केही फरक खाएन, तर जनतालाई दुःख दिएकोमा हाम्रो चाहिँ आपत्ति हो, हाम्रो विपत्ति, हाम्रो असहमति हो। र
मन्त्रीले नुनको कारोबार गर्छु भनेर आउँछन् र त्यसको त नियमन गर्ने, कानुन बनाउने भनेर पो आउँछन्।
अब खोइ त आइरहेको देखेँ होइन, सुन्नुहोस् न, हो कारोबार गर्ने भन्ने एउटा कुरा, नियमन गर्ने भन्ने अर्को कुरा। उहाँले नियमन गर्नुपर्नेमा के गर्यो, कारोबार गर्यो, त्यो पनि सत्तामा बसेर।
यो चाहिँ कति सालमा यो फेरि?
यस यो त मैले 2055 सालको कुरा गरेँ।
ए अघि 78 सालको यो।
मैले अघि भने हिमाली नुन उद्योगी 2049 सालदेखि 55 साल, 55 अनि 61 सालमा उहाँकै विरुद्ध, त्यो उद्योगकै विरुद्धमा सर्वोच्च अदालतले आदेश दियो, तिमीले चाहिँ बजारमा राम्रो काम गरेन, सरकारले दिएको सुविधा तिमीले गलत दुरुपयोग गर्यो, कालाबजारी भयो र तिमीले चाहिँ हामीले भनेको ठाउँमा पुर्याउन सकेन, त्यही कारणले चाहिँ नुन पुर्याउन सकेन, सप्लाई गर्न सकेन, त्यही कारणले चाहिँ तिम्रो उद्योगी खारेज जो सरकारले गरे हो त्यो ठिक छ भनेर सर्वोच्च अदालतले आदेश दियो। र साथसाथै के पनि भन्यो भने साविकमा व्यवस्था हुँदै गएको अथवा चाहिँ साल्ट जुन किसिमले तपाईँको सप्लाई सिस्टम अथवा सप्लाई च्यानललाई जुन किसिमले व्यवस्था गरेर त्यही ठिक छ भनेर आदेश दियो।
हजुर, एक फेर है यहाँ चाहिँ एउटा त्यो बरु अदालत चाहिँ नियन्त्रण गर्ने प्रयास गरेन।
हजुर
अहिले चाहिँ हामी लेटेस्टमा जाउँ त, त्यसपछि उहाँसँग जान्छु। अहिले चाहिँ यति बेला आयोडिन आयो नुनमा कुरा गरौँ, आयोडिनयुक्त आयो नुनको कुरा गरौँ या नुनको कुरा गरौँ। नुनमा चाहिँ अब फेरि उपभोक्ताको ढाड सेकिने गरी यो सरकारले, अहिलेको सरकारले केही गर्न खोज्दैछ या अहिले चाहिँ के गर्न खोज्दैछ त्यसमा?
हो, वास्तवमा सरकारले भन्दा पनि सरकारलाई दिग्भ्रमित पार्दैछ।
कसले?
यो 2055 एउटा ऐन आएको थियो, आयोडिन युक्त नुनको उत्पादन बिक्री वितरण ऐन 2055 भनेर। त्यो ऐन चाहिँ आवश्यकता भएन भनेर सरकारले आफैले त्यो ऐनलाई डिफङ्ग अवस्थामा राखेको थियो। 2055 सालदेखि 2082 सालसम्म, अर्थात् 27 वर्षसम्म। तर एउटा दुर्भाग्यको कुरा, त्यो ऐन चाहिँ जारी गर्नुपर्छ भनेर एउटा चाहिँ हामी जस्तै अधिकारकर्मी संस्था लाग्यो। त्यो लाग्दाखेरि कसलाई फाइदा हुन्छ सायद उहाँहरूलाई प्रष्टै थाहा होला, तर मैले महसुस गरेको चाहिँ के हो भने विगतको जुन किसिमको प्रवृत्ति देखाएको थियो नि, नियमन गर्नुपर्नेले कारोबार गर्न थाल्यो। अहिले पनि एउटा पक्ष के छ भने जो अघि भनेकै मध्येबाट पनि हो र अरू पनि छ।
मोतीलाल दुगड नै
अब पक्कै पनि सुन्नुहोस् न, मैले त्यो किन भनेको भने नियमन गर्नुपर्ने पक्षले, किनभने राष्ट्रको जिम्मेवार लिएर बसेको मान्छे, आम उपभोक्ताको हितको लागि बसेको मान्छेहरूले उपभोक्ता हित विपरीत काम गर्नु हुँदैन थियो। त्यस्तो काम गरिसकेको मान्छे, हित विपरीत काम गरिसकेको मान्छेहरूले फेरि पनि यसैमा तपाईँको एउटा कानुन झन्डै झन्डै एउटा डिफङ्गै भइसक्यो अथवा मृत्युतुल्य भइसकेको कानुनलाई ल्याएर अथवा चाहिँ खाल्डो खने जुन गाडिसकेको कानुनलाई उज्याल्याएर ल्याएर तपाईँको अब जिउँदो बनाउनु खोजिएको छ, बनिएको छ। अब श्रावण 1 गतेदेखि त्यो कानुन लागू हुँदैछ। अब त्यो कानुन लागू
2055 सालमा बनेको ऐन होइन?
हुनु भनेको के हो भने त्यसमा के छ भने नुनको कारोबार खुला हुने हो
खुला, जति खुला गर्यो त्यति राम्रो होइन उपभोक्तालाई?
होइन। सुन्नुहोस्, म तपाईँलाई बजारमा प्रतिस्पर्धा हुनु अत्यन्त राम्रो हुन्छ, तर म तपाईँलाई भन्छु बजारमा प्रतिस्पर्धा के के कुराको हुँदैन भन्ने कुराको म एउटा उदाहरण तपाईँलाई दिन्छु।
प्रतिस्पर्धा हुन्छ नि बजार। प्रतिस्पर्धाको विरोधमा उपभोक्ता अधिकार कर्मी किन
एकैछिन सुन्नुहोस्। 2072 सालमा पेट्रोलियम प्रडक्टको कारोबार खुला गरेको होइन र त्यो उसमा नाकाबन्दीको अवस्थामा दुई चारजनाले ल्यायो नि, कति रुपियाँ लिएको थियो भने 100 रुपियाँ लिएको थियो। तपाईँले सम्झना गर्नु होला, 100 रुपियाँ, जबकि 60 रुपियाँ पनि नपरेको तेललाई चाहिँ 100 रुपियाँ लिँदाखेरि सरकारले त बन्द गरे होइन। अहिले छ र त्यो कम्पनीहरू छैन, तपाईँ याद गर्नु होला। अर्को कुरा, मल खाद निजी क्षेत्रलाई दिएको थियो विगतमा, हाहाकार मच्यो
झन् निजीलाई दिएपछि?
निजी क्षेत्रलाई दिएपछि, व्यावसायिक क्षेत्रलाई दिएपछि हाहाकार मच्यो। त्यसपछि फेरि त्यो बन्द गरेर अहिले चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट कर्पोरेसनलाई दिँदाखेरि कम्तीमा पनि गुनासो गर्ने ठाउँ छ, उसलाई कारवाही गर्ने ठाउँ छ, नत्र व्यापारीलाई कसरी कारवाही गर्ने? त्यो एउटा दुईवटा उदाहरण। तेस्रो उदाहरण म तपाईँलाई दिन्छु। अहिले चिनीको मूल्य तपाईँलाई कतिको छ? 110 रुपियाँ तपाईँले तिरेर खाइराख्नु भएको छ तपाईँले, है। त्यो रिट जारी गराउने पक्षले पनि तपाईँको 110 तिरेर खाइरहेछ।
त्यो नुनको कारोबार खुला गर्नुपर्छ भन्नेले पनि, जबकि हामी सबैलाई थाहा छ यो छिमेकी मुलुक भारतसँग जोडिएका नेपाली बजारमा अहिले पनि त्यो पोका पोका ल्याएर बेच्ने अथवा चाहिँ पोका पोका ल्याएर उपभोग गर्ने उपभोक्ताहरूले कतिमा खाइरहेको छ भने 60 रुपियाँदेखि 70 रुपियाँमा खाइरहेको छ। तर हामी काठमाडौँमा बस्ने अथवा सहरी क्षेत्रमा बस्नेले 110 रुपियाँ तिरेर खानु परिरहेको छ। अन्तर्राष्ट्रिय बजारकै हिसाबमा कुरा गर्ने हो भने अहिले पनि 42 रुपियाँ मात्रै पर्छ।
चिनीको?
अथवा आफै भन्नुहोस्, खुला बजार गर्दाखेरि कुनै कुनैमा हेर्नुहोस्, दैनिक अत्यावश्यक वस्तुहरू खुला गर्नुपर्छ। म तपाईँलाई भन्छु, यहाँ हाम्रो मन्त्रीजी हुनुहुन्छ, सुनको बजार खुला गर्नुपर्छ हामीले भनिरहेको छौँ, किनभने बन्द गर्दाखेरि तस्करी बढ्यो, खुला गर्नुपर्छ भनेर हामीलाई।
अब
तर नुनको कुरा ठ्याक्कै उल्टो किन भने भने नुन तपाईँ हामी नुन नखाइकन बाँच्न सक्दैन, सुन नलाइकन बाँच्न सकिन्छ। त्यो कारणले हामीले के भन्यौँ भने सुनमा खुला गर्नुपर्छ, नुनमा बन्द गर्नुपर्छ।
हस्, म एकछिनपछि फेरि आउँछु है हजुरलाई। मणि सर, तपाईँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष, अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ होइन? जसरी नुनमा राजनीति बढिरह्यो भनेर उहाँले चाहिँ इतिहासदेखि नै बुझिने ढङ्गले बुझाइरहनु भएको छ नि होइन? यति बेला सुनचाँदी व्यवसायीहरू चाहिँ सडकमा सरकार विरुद्ध यो बजेट आइसकेपछि किन सडकमा उत्रिएको?
धन्यवाद बानियाजी, आज मेरै पेसाको विषयमा केही बोल्नलाई आज चाहिँ यहाँ मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सुनमा हामीले के भन्ने गर्छौँ भने जब जब चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, लोकतन्त्र जे एउटा चाहिँ खुल्ला तन्त्र आयो, मान्छेलाई डर भर चाहिँ नि हराउँदै गयो। त्यो पछि चाहिँ नि यहाँ तपाईँको सबै चिजको चाहिँ नि आँखा चाहिँ नि सुन चाँदीमा लागेको देखिन्छ। लोभ पनि त्यसैमा बढ्यो। त्यसैले यहाँ चाहिँ नि अब हुँदा हुँदा सरकार पनि सुन चाँदीमा चाहिँ लोभिएको देखियो।
सबै पक्षको।
तपाईँ हामीलाई थाहै छ, अहिले चाहिँ नि तपाईँको बाटामा अलिकति सुन लिएर कालीगढ लिएर हिँड्यो भने समाउन हतार हुन्छ, राजस्वमा बुझाउन हतार हुन्छ, उनीहरूले चिन्छ यो कालीगढ भनेर।
ए
तर आम्दानीको लोभले गर्दाखेरि, कमिसनका लोभले, अनि राजस्वमा चाहिँ राजस्व अनुसन्धान बुझाएपछि चाहिँ फेरि चाहिँ अर्को चाहिँ लिन लाग्ने, त्यहाँ सुझबुझ नै नगरिकन समाएको देखिन्छ। अब अर्को एउटा चाहिँ इक्जाम्पल दिउँ, एयरपोर्टमा चाहिँ तपाईँको छिटीकुन्टाको अन्तर्गत जुन सुविधामा चाहिँ यो पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम गहना लिएर आएकोमा कतिपटक मैले चाहिँ टिभीमा हेरेर चाहिँ मैले चाहिँ एउटा चित्त दुखाएको छु कि एउटा केटा मान्छेले चाहिँ दशौँ वर्ष काम गरेर आउँदाखेरि घरमा एउटा सानो सुनको केही बनाइदिउँ भनेर चाहिँ 25 ग्रामभन्दा कमको ल्याएकोमा पनि बिल समेतको सुन चाहिँ राजस्वमा बुझाएको अवस्था पनि छ। 5 दिनसम्म चाहिँ त्यहाँ चाहिँ सुनै फिर्ता नदिकन झोल्याएको अवस्था पनि छ। त्यसैले मैले यो एक्जाम्पल किन दिएको भने त्यो सुन नियमन गर्न ठाउँमा बस्ने मान्छेहरूलाई नै सुनको नियम थाहा नभए हो कि के दुःख दिन खोज्या हो। त्यसैले गर्दाखेरि म के जान्छु भने सरकारले जति पछि भयो यो चाहिँ एउटा लोकतन्त्र प्रजातन्त्रको चाहिँ परिवेशमा पछि भयो, खुल्ला नीति अपनाउनुको सट्टा व्यवसायीहरूलाई चाहिँ कसरी चाहिँ काम गर्नलाई चाहिँ डिस्टर्ब गर्ने, उपभोक्ताहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ राहत नदिकन जसरी हुन्छ आम्दानीको खेलमेल खेल्ने, यस्तो चाहिँ नियमहरू थप्किँदै आएको पाइन्छ।
अहिले बजेटमा पनि त्यस्तै आयो
अब यसपालिको 82-83 बजेटमा त संसार छक्क पर्ने नेपालको नीति छ सुनमा।
जस्तै
जस्तै सुनमा काँचो सुन ब्याङ्कहरूले व्यवसायीहरूलाई वितरण गर्नको लागि जुन बाहिरबाट चाहिँ दैनिक 20 किलोको हिसाबले आवश्यक परेको बेलामा भित्राइन्छ, अब 82-83 को बजेटले त्यस भन्दा अगाडि 10% त्यसमा राजस्व त जोडिसक्यो। ब्याङ्कमा आउन साथै 10% राजस्व जोडेर नेपाल सुनचाँदी व्यवसायी महासङ्घले चाहिँ भाउ निर्धारण गर्दा त्यो राजस्व 10% अनि ब्याङ्कको नाफा व्यापारीको नाफा जोडेर चाहिँ मूल्याङ्कन गर्छ, ब्याङ्कको सबै खर्चहरू जोडेर। अब के नयाँ व्यवस्थाले के गर्ने भयो भने 82-83 को चाहिँ यो बजेटले ब्याङ्कबाट त्यो सबै खर्च जोडेर चाहिँ जुन चाहिँ निर्धारण गरेको सुनमा अब त्यहाँ एसोसिएट अथवा चाहिँ कुनै सङ्घ संस्थाहरूले चाहिँ त्यो एक एक किलो सुन चाहिँ आफ्नो सदस्यहरूलाई बाँड्नको लागि किन्छ। किन त्यो करोडौँ करोड पर्ने भएकोले व्यवसाय सबैले टुक्रा टुक्रा किन्न सक्दैन, ब्याङ्कमा टुक्रा बेच्दैन।
त्यो किन्दाखेरि त्यो एसोसिएट अथवा सङ्घहरूले 2% चाहिँ तपाईँको यो चाहिँ विलासिता कर जोडेर किन्न पर्यो। अब 10% भन्सार प्लस 2% चाहिँ किन्न पर्यो, त्यसको बिलमा 2% बढ्यो। अब त्यो चाहिँ एसोसिएट अथवा त्यो चाहिँ सङ्घ संस्थाहरूले जुन किनेको सुन चाहिँ सानसाना व्यवसायीहरूलाई कसैलाई 50 ग्राम कसैलाई 100 ग्राम उनीहरूको चाहिँ तपाईँको पसलमा त्यो सङ्घ महासङ्घहरूले दिएको चाहिँ कोटा अनुसारको 15-20 दिनमा दिँदाखेरि त्यो व्यवसायीहरूले त्यसमा फेरि 2% विलासिता कर थपेर लिनुपर्ने आवश्यकता छ, 4% भयो।
अब त्यसको मार चाहिँ के उपभोक्ता पर्ने भयो?
अब फेरि कुरा सुन्नुहोस्, हामी जस्तो सानतिना व्यवसायहरूले चाहिँ त्यो एसोसिएटसँग चाहिँ जुन चाहिँ कोटा अन्तर्गत लिएको सुन तपाईँ हामी चाहिँ कुनै पनि उपभोक्तालाई गरगहना बनाइदिने बेलामा फेरि त्यो 4%मा 2% विलासिता कर थपेर त्यो पटक पटकको विलासिता करलाई चाहिँ सरकारलाई महिना दिनभित्र हाम्रो बिल समेत समेट गरेर बुझाउनु पर्ने। अब यसले चाहिँ नि एक त चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ भित्र चाहिँ अर्को अनावश्यक चाहिँ तपाईँको कामको कम्प्युटरदेखि लिएर स्टाफहरूको हिसाब गर्नलाई चाहिँ खर्च बढ्ने भयो, एक त त्यो सबै भार चाहिँ तपाईँको उपभोक्तामाथि चाहिँ बज्रिने भयो।
यो तपाईँहरूको सुझाव अनुसार नै आएको होइन बजेटमा यो व्यवस्था?
होइन,
कसको सुझावमा आयो त?
अननोन।
जस्तो है अघि नुनमा उहाँले एकजना उद्योगी मोतीलाल दुगडको इन्ट्रेस्ट देखाएको छ नि, त्यस्तै सुनमा चाहिँ को नेता त्यस्तो देख्यो भनेको कि
हजुर, अहिले हामीले समय समय ठ्याक्कै चाहिँ हामीले चाहिँ त्यो कसको भनेर अन्दाज गर्न सकेका छैन। तर
कारवाही गर्छ भनेर अन्दाज गर्न नसकेको?
अब त्यहाँसम्म पुग्न एक त सरकारले चाहिँ त्यो गरेको चिजलाई हामी चाहिँ भित्रभित्रसम्म हामी जान पनि चाहँदैनौँ। हामी जस्तो सर्वसाधारण
तर तपाईँले देखेको नेताको अनुहार त आउँछ होला नि, नाम नले पनि आउँछ होइन?
अब हामी सामान्य व्यवसायी पऱ्यौँ, त्यो एकदम तपाईँको चाहिँ यो ठुल्ठुलो परिमाणमा नै चाहिँ तपाईँको यो चाहिँ कारोबार गर्नेले अवश्य चिन्ने होला। हामी एक दुई तोला गहना बनाउने चाहिँ त्यो अनुहार समेत प्रश्न चिन्दैनौँ।
तर सुनको व्यवसायीहरू चाहिँ यो खुद्रा पसले जस्तो, किराना पसले जस्तो होइन, तपाईँहरू त झन् उच्च वर्गको व्यापारी हो नि सुन व्यापारी भने त।
हुनपर्ने त्यही हो। सुनमा चाहिँ तपाईँको सानो पसल खोल्नलाई पनि चाहिँ तपाईँको चाहिँ नि अब किनभने सुन तोलाको दुई लाखको खर्च गर्ने पर्ने हुनाले लगानी पनि बढी चाहिन्छ, धेरै सङ्घ संस्थालाई चाहिँ तिरो पनि तिर्नुपर्छ, सरकारलाई पनि तिर्नुपर्छ। त्यसको अहिले चाहिँ तपाईँको रिजल्ट र चाहिँ परिणाम हेऱ्यो भने चाहिँ तपाईँको एउटा जेलमा चाहिँ एउटा चाहिँ त्यो केही त्यो टर्चरमा बस्नु जस्तो हुन्छ, त्यो भइसक्यो। तर हुनपर्ने त्यति लगानी गरेर सरकारलाई चाहिँ त्यत्रो तिरेर त्यति सङ्घ संस्थालाई तिरेर त्यतिलाई रोजगार दिएर किन्नुपर्ने सम्मानित र सहिलो हुनुपर्नेमा अहिले सबभन्दा बढी चाहिँ पीडित नै सुनचाँदी व्यवसायी छन्।
भनेपछि सरकारले अहिले ल्याएको पछिल्लो 82-83 को बजेटले सुन चाँदी व्यवसायी पुरै असन्तुष्ट छन्, यो चाहिँ हो होइन?
अर्को एउटा पनि हजुर, अर्को एउटा पनि तपाईँलाई थप्न चाहन्छु। तपाईँले त्यो 2 2 2 चाहिँ तपाईँको विलासिता कर जोडिसकेपछि 10%को राजस्व जोडिसकेपछिको ज्यालाजर्ती जोडिसकेको बिलमा एउटा तपाईँले कुनै पत्थर जड्नुभयो भने त्यो पत्थर जडेको सजाय के भने त्यो पत्थरको मूल्य समेत जोडेर 13% सम्पूर्ण मूल्यमा भ्याट तिर्नुपर्छ।
ओहो, यो भनेपछि सरकारले राजस्व बढाउनको लागि चाहिँ उपभोक्तालाई मार
तपाईँ के सम्भव देख्नुहुन्छ? उपभोक्तालाई चाहिँ तपाईँ उपभोक्तालाई त मार यति छ यति छ, उसले चाहिँ अब सुन लाउने भने कि उसले अर्को विचार गर्छ, इन्डियातिर गएर चाहिँ अब के चाहिन्छ चाहिँ अब ल्याउनु पर्यो भन्ने सोच्ने बाध्यता त आइ नै सक्यो, बनाउनै सक्दैन।
र व्यवसायीलाई
अब व्यवसायीले पनि ताई लगाइदियो, अब चाहिँ व्यवसायीलाई चाहिँ अब व्यवसायीलाई ताई लगाइदियो या चाहिँ अब यो चाहिँ रोजगार पनि बढ्ने भयो भनेर चाहिँ हामीले जहिले पनि लबिङ गरेर आउँछौँ। जस्तो एउटा कुरा रमाइलो तपाईँलाई चाहिँ इक्जाम्पल दिउँ, 54-55 सालमा सुन चाँदीबाट नेपालमा चाहिँ राजस्व जिरो थियो, तपाईँहरूलाई याद छ कि छैन? होइन प्रेमलाल दाई, राजस्व जिरो थियो।
अहिले चाहिँ
जब हामीले चाहिँ 44 सालमा सुनचाँदी व्यवसाय सङ्घ, नेपाल सुनचाँदी व्यवसाय सङ्घको स्थापना पछि हामीले चाहिँ खोजी नीति र हामीले गर्दै गयौँ, हामीले कामको विकासको लागि भनेर अगाडि बढ्दै गयौँ। अनि हामीले 55-56 सालमा सुन चाँदीको काम गर्ने व्यवसायीले पनि दुई चार पैसा आफ्नो औकात अनुसारको, आफ्नो आय अनुसारको चाहिँ ट्याक्स तिर्नुपर्छ है भनेर हामी संस्थागत रूपमा लागि। अहिले चाहिँ 72 सालमा चाहिँ भूकम्प अगाडि चाहिँ तपाईँको 10 अर्ब देखिएको थियो सुन चाँदीबाट नेपाललाई राजस्व, सबै 10 अर्ब 9-10 अर्ब देखिएको थियो।
72मा 10 अर्ब राजस्व, अहिले त 72बाट 82 10 वर्ष भइसक्यो, अब के त्यसको डबल भयो होला?
72बाट डबल अब मोहरमा आउन लाग्यो, अब सुकामा पनि सर्छ होला अबको यो अहिलेको हिसाबले आउनुपर्ने अवश्य थियो, बढ्नुपर्ने थियो।
झन् बढ्नुपर्ने थियो, घट्नुभयो।
अनि 72मा पछि हजुर
म एकछिन रोकिन्छु, एकछिन है। अघि उहाँले भन्नुभयो नि, जस्तो तपाईँले त खुलेरै भन्नुभयो होइन, नुनमा एउटा नेतृत्व, एउटा कुनै एउटा ठुलो दल र प्रधानमन्त्रीको पार्टीसँग निकट रहेकाहरूले नुनमा चाहिँ कब्जा गर्न खोजेको जस्तो देख्यो भन्नुभयो भने सुनमा तपाईँहरूले देखेको केही छ? तपाईँ त यसलाई यो सुनलाई तस्कर हुनबाट जोगाउने भने यसको व्यापार खुल्ला गर्नुपर्छ भनेर लबिङ गर्दै आएको, अब सुनको राजनीतिमा चाहिँ बढी को नेता केन्द्रित देखिन्छ?
अहिले मणिजी उहाँ आफै चाहिँ त्यही क्षेत्रको व्यवसाय भएकोले सायद उहाँलाई परिबन्ध पर्या होला, तर म त त्यसमा पनि नजिकबाट निहालेर हेरेको कारणले मलाई के लाग्छ भने मैले एउटा लिस्टिङै गरेको छु व्यवसायहरू, र त्यो राजस्व अनुसन्धान विभागमा पनि छ त्यो लिस्ट, वाणिज्य विभागमा पनि छ त्यो लिस्ट है।
त्यो लिस्ट, त्यो लिस्ट चाहिँ कसको लिस्ट?
सुन्नुहोस् न, होइन व्यवसायहरूको, नेताहरूको त कहाँ हुनु, व्यवसायहरू नेताहरू त कहाँ खुलेर देखिन्छ र पर्दा पछाडि पो बसिया हुन्छ त नेताहरू त,
नेताको कि व्यवसायीको? पर्दा पछाडि बसे पनि अहिले त कोही फाटाफुट्टा देखिन थालेछ नि।
होइन। फाटाफुटो त कसरी फाटाफुटो के कसरी देखिया भने नजानेर उहाँहरू खाना पल्क्यो।
पतञ्जलि केसमा देखियो।
अनि कहिलेकाहीँ त तपाईँको त त्यो पानी भनेर चोप्दाखेरि हात कालो हुन्छ कि, त्यसरी भएको उहाँहरू चाहिँ त्यति मात्रै भने।
हजुर प्लिज,
तर वास्तवमा सुनको कुरा गर्दाखेरि अहिलेको बजार भनेको
कसको कब्जामा जाँदैछ
सुन्नुहोस्, म तपाईँलाई अहिलेको बजार भनेको सुनको ग्रे मार्केटबाट चलिरहेछ, सुनको बजार ग्रे मार्केटबाट चलिरहेछ, यो तस्करकै बाटोबाट।
त्यो भने तस्करको बाटो,
वाणिज्य विभागले नै आफैले तथ्याङ्क निकालेको छ कि 100 किलो अहिले दैनिक 100 किलो चाहिँ सुन बजारमा आइरहेछ, खपत भइरहेछ भनौँ न। तर उहाँकै भाषालाई हामीले सापट्टि लिँदाखेरि 20 किलो न राष्ट्र ब्याङ्कले दिने हो भनेपछि 80 किलो त अर्कै उसबाट आउँदो रहेछ, बाटोबाट आउँछ। त्यसमा पनि ल जोडे 30 किलो जति एयरपोर्ट भन्सारबाटै आएको मान 50 किलो भयो। वैधानिक तरिकाले 50 किलो आएको छ भने 50 किलो फेरि तपाईँको अन्धैबाट आएको देखियो होइन।
अवैध मार्ग नै।
भनेपछि त्यो कुरा
यसमा चाहिँ एउटा कुरा नागरिक यो बुझ्न खोजिरहेछन्, नुनमा मोतीलाल दुगड जसरी नुनमा देखिए, उनी राज्यमन्त्री हुँदा पनि आफै मूल्य बढाए, त्यसपछि पनि अहिले पार्टीको निकट रहेर उनी त्यसमा चलखेल गरेका छन् भन्दै थिए। अब सुनमा चाहिँ को बढी चलखेल गरिरहेछ?
मलाई यो भन्यो भने सुन्नुहोस्, मलाई यो भन्यो भने अर्को अर्थ लाग्छ। त्यही कारणले मैले शाब्दिक रूपमा नभनिकन म तपाईँको साङ्केतिक रूपमा कुरा गर्छु। एउटा जातीय वर्ग विशेष यो क्षेत्रमा तपाईँको नुनबाट पनि सुनबाट पनि मनग्गे कमाउन थालेको छ। अर्थात् ग्रे मार्केटबाट सुन ल्याउने, ग्रे मार्केटबाटै सुन लैजाने पनि उनीहरू ल्याउने पनि हुन्छ। नेपाल त ट्रान्जिट पोइन्ट मात्रै हो है, धेरै जसोमा नेपाल ट्रान्जिट पोइन्ट मात्रै हो। उहाँहरू चाहिँ एउटा कुरा नै हामी यहाँ जातीयताकै कुरा गर्दाखेरि, किनभने यो जातीय पेसा पनि हो होइन, सुनको या त सुनारहरूले काम गर्छ या त नेवारहरूले अलिकति काम गर्छ।
सुनको।
सुन्नुहोस् है, अब तिनीहरू बाहेक अरू जातिले त यसमा चाहिँ प्रवेश पाएको छैन अहिलेसम्म, रोकेका छैन, फेरि प्रवेश नगरेको मात्रै, किन यसमा इन्ट्रेस्ट नभएर होला, के के होला त्यो अर्को छ। तर एउटा अर्को वर्ग छ जो चाहिँ तपाईँको चाहिँ न उसले चाहिँ कारोबार गर्छ, न उसले पसल थाप्या छ, एउटा दुइटा थाप्या छ है, थापेकोले नि उधम मचाएको त तपाईँले सुन्नुभएकै छ, त्यतातिर म गएन। तर जो चाहिँ बजारमै छैन, बजारमै नभएका व्यक्तिहरू तपाईँको यो मार्केटमा सुनको यो जेम्स एन्ड ज्वेलरीको अथवा गोल्ड मार्केटमा तपाईँको उनीहरूकै वर्चस्व छ।
भनेपछि यसमा पनि अब
तर उनीहरू यो ट्याक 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 गरेर उहाँहरू जस्तो त्यो हथौडा चलाएर बस्नुहुन्न क्या।
भनेपछि पहिला नेवार समुदाय र सुनार समुदायका थिए होइन, अब चाहिँ के यो नुनदेखि सुनसम्मै मारवाडी समुदाय प्रवेश गरे?
अब त्यो मैले भन्नै परेन, तपाईँ आफैले भनेपछि मैले भनिरहनु पर्यो र। अहिले देखेका तिनीहरू कस्तो पर्यो भने व्यापार गर्न माहिर अनि व्यापार कब्जा गर्न पनि माहिर। उहाँहरू चाहिँ अहिले पनि चाहिँ तपाईँको 3-4 वटा महासङ्घहरू गठन गरेर तछाड मछाड गरिरहेछ। यो हाम्रो चाहिँ एउटा उखान छ कि तपाईँलाई थाहा छ कि छैन है, यो पशुपतिको बाँदरहरू झगडा गरिरहन्छ खानलाई, अनि त्यो बिरालोले ट्याप्प ट्याप्प टिपेर खाएको चाहिँ उहाँलाई मतलबै छैन।
आफैमा झगडा गरेर नि।
अब त्यो उहाँहरू चाहिँ महासङ्घ गठन गर्दै चाहिँ त्यो 20 किलो पाउने सुन छ नि, त्यो पाउने 20 किलो पाउने सुनमा चाहिँ लछारचुरी गरिराख्नु भएको छ उहाँले, अर्थात् वैधानिक बाटोमै उहाँ चाहिँ लछारचुरी गरिरहेको छ। अब अर्को चाहिँ छ जो 50 किलोको कुरा गर्दैछौँ, त्यो 50 किलो लिनेवालाहरू कहाँ पऱ्यो भने तपाईँले खोजेर पनि पाउनुहुन्न। खोजेर आजसम्म तपाईँले भन्नुहोस्, म चाहिँ यो तपाईँको टेलिभिजन मार्फत भन्छु, एयरपोर्टमा दैनिक रूपमा 4 किलो 5 किलो आउँछ। अनि अवैध रूपमा चाहिँ जहिले पनि, अस्ति पनि एउटा त महिला चाहिँ समातियो होइन।
त्यो महिलालाई समात्यो, त्यो के 1.5 किलो ल्याउन सक्ने हैसियतको त्यो महिला हो र? त्यो महिलाको साउजी को त? आजसम्म सुन ल्याउने, सुन तस्कर गरेर ल्याएका त्यो भरिया समात्ने बाहेक है, त्यो भरिया बाहेक अरू कुनै पनि मान्छे चाहिँ त्योसँग सम्बन्धित मान्छे अथवा शव, त्यो सुन शव चाहिँ कहिले पनि समातेको छैन, कहिले छैन।
त्यति शक्तिशाली रहेछन् है
खोइ त के सरकारले त्यो मान्छेहरूलाई लुगाइरहेछ कि उनीहरू सरकारको उसबाट चाहिँ टाढा छ नजरबाट कि होइन भने त मैले त के भन्नु पर्यो भने मिडियाको नजर पनि त्यहाँसम्म पुग्न गाह्रो रहेछ, दूरबीन लाएर पनि तपाईँहरूले नदेख्ने रहेछ है।
संरक्षणमा, त्यति शक्तिशाली रहेछन्। अहिले चाहिँ के सुन तपाईँहरूले सुन किन्दाखेरि सिधै किन्नुहुन्छ कि मारवाडीहरूसँग व्यवसाय किन्नुहुन्छ?
एउटा सुन वितरणको प्रक्रिया के छ भने मान्यजी, जब सुनमा चाहिँ नि कोटा लगाउँदा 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 बजारलाई नै अपुग कोटा भइसकेपछि चाहिँ नि एउटा औषधिको रूपमा मैले तपाईँलाई इक्जाम्पल एउटा दिन चाहन्छु। 53-54 सालमा नेपालको जनसङ्ख्या मेरो अन्दाजमा चाहिँ तपाईँको 1.5 करोड पनि थिएन। त्यो बेला चाहिँ अब वैध बाटोबाटै 15,000 किलो सुन वार्षिक भित्रिन्थ्यो। 15,000 किलो अथवा चाहिँ नि अहिलेको भन्दा डबल। त्यो वार्षिक रूपमा त्यो बेला वैध रूपमा चाहिँ हामीले रेकर्ड हेरेको जुन बेला चाहिँ तपाईँको 1.5 करोड पनि जनसङ्ख्या थिएन त्यो बेला चाहिँ तपाईँको त्यति आउँथ्यो भने अहिले चाहिँ नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा हुँदाखेरि अहिले चाहिँ यो व्यवसाय विकास धेरै भइसकेपछि अहिले चाहिँ नि वैध बाटोबाट खुलेको भनेको त्यसको आधी हो, 7,500 किलो हो कि अब चाहिँ के हो, मैले चाहिँ फेरि त्यो अहिले तुरन्त चाहिँ गरिनँ।
बासी त्यस्तै हो, त्यस्तै हो।
भन्दाखेरि किन क्यापिङ लगाइयो त भन्दाखेरि चाहिँ तपाईँको नेपालको एक्सपोर्ट गर्ने चाहिँ निर्यात गर्ने सामान जुन विदेशी मुद्रा आर्जन गर्ने सामानहरू एकदम कम अनि आयात गर्नुपर्ने चाहिँ नि सम्पूर्ण चाहिँ बढी। त्यसैले चाहिँ त्यो बेला चाहिँ जुन 66 सालमा क्यापिङ गर्यो, 65-66 सालमा, त्यो बेला चाहिँ विदेशी विनिमयको चाहिँ धेरै सङ्कट भएको हुनाले अरू केहीलाई नसमाइकन सुनमा बढी जाँदो रहेछ भनेर सुनमा क्यापिङ लगाएको अवस्था त्यो बेला 10, 15, 20 त्यो चाहिँ बजारको आवश्यकता अनुसार खुल्थ्यो। त्यहाँ
अहिले तपाईँहरूले लिन पर्दाखेरि चाहिँ कहाँबाट लिनुहुन्छ भनेको यो सामान्य नागरिकले बुझ्न खोज्ने कुरा यो चाहिँ।
अब हामीले चाहिँ हामी म अब यो म साना ठुला कुनै पनि व्यवसायीहरू यहाँ सङ्घ संस्थामा दर्ता हुन्छ, जस्तो अब काठमाडौँ सुन चाँदी व्यवसायी सङ्घ छ होइन, काठमाडौँका सदस्यहरू, अनि रत्न आभूषण चाहिँ नि सङ्घ छ नेपाल सुन चाँदी, अनि उनीहरूको सदस्यहरूलाई उनीहरूले चाहिँ नि सङ्घले लिएर अनि यो सदस्यलाई चाहिँ नि 15 दिनमा 50 ग्राम दिनु, 50 ग्राम भन्दा 4 तोला चाहन्छु, यसलाई उनीहरूको क्यापेसिटी अनुसार पसलको कारोबार अनुसार सुनको वितरणको लिस्ट बनाएको हुन्छ रोटेसनमा। जसरी राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरू 23वटा वाणिज्य ब्याङ्कहरूलाई चाहिँ नि एकचोटि चाहिँ नि उपत्यकाभित्र चाहिँ 50 किलो बाँड्ने रोटेसन हुन्छ, एउटा ब्याङ्कलाई अर्को उपत्यका बाहिर 50 किलो बाँड्ने रोटेसन दिया जस्तै यहाँ चाहिँ सङ्घ संस्थालाई एसोसिएट कम्पनीहरूलाई त्यो लिस्टै दिया हुन्छ, उनीहरूले यति चलाउने त्यो मार्फत हामीले लिने हो। अनि त्यसरी लिँदाखेरि अब कोही कोही ब्याङ्कमा लिन पाउँदैन, किन?
तपाईँहरूले चाहिँ सिधै तपाईँहरूले चाहिँ यो अवैध ब्याङ्कबाट लिन पाउँदैन अथवा चाहिँ त्यो जुन अर्को ग्रे वेबाट आउँछ नि तपाईँ त्यो मार्फत चाहिँ लिनुहुन्छ कि हुँदैन?
हजुर, त्यो मार्फतबाट लिने मान्छेले घन ठोकेर बस्न पर्दैन, एकैचोटि मासु जात चढेर बस्नेहरूले लिन्छ होइन। हामी चाहिँ त्यहाँ दिनभरि घन ठोकेर चाहिँ तपाईँको ज्याला खाने मान्छेहरू त्यो ग्रेड लिस्टको चाहिँ नि तपाईँको बाटो पनि चिन्दैन, आवश्यक पनि छैन। हामीलाई त जुन चाहिँ नि तपाईँको चाहिँ नि सङ्घ संस्थाबाट हाम्रो चाहिँ आफू सदस्य बनेको पैसा तिरेकोबाट आउँछ, त्यो प्लस ग्राहकहरूको फिर्ता आएको प्लस चाहिँ तपाईँको हाम्रो तिनवटा स्रोत हुन्छ।
ए भनेपछि तपाईँहरू लिने वैधानिक बाटोको मात्रै।
त्यो त हामीले त साना साना व्यवसायी भयो नि।
एउटा चाहिँ यसबाट है यो ब्रेक मैले लिने बेला भयो।
हजुर
अहिले जुन भन्नुभयो नि नुनदेखि सुनसम्म अन्य
हजुर
मैले यसमा एक शब्द भन्न चाहेँ
सामान सबैमा जुन मारवाडीको प्रवेश छ नि,
हजुर,
मैले,
तपाईँहरूको बुझाइमा पनि त्यही हो, अहिले सुनमा पनि मारवाडीहरू नै हाबी हो,
अरू त्यो प्रष्ट रूपमा
प्रश्न पनि छ कि
होइन, त्यो कुराको पुष्टि म अर्को दिन्छु, उहाँले फेरि त्यो भन्नु सक्नुहुन्न, म भन्छु।
अब हजुर हजुर हजुर,
विशाल बजारका सुन पसलहरूमा के उहाँले भन्नुभएकै जस्तै 4 तोला सुन बेचेर बस्छ दिनको बस्छ? कुनै कुनै व्यापारीले त के भनेको छ, खुलेआमै म 50 किलो दैनिक रूपमा बेच्छु भनेको छ, सुन पनि, सुन मात्रै भन्नेहरू छ, उहाँले पनि थाहा छ, सबैले सुनेको छ, यो मिडियामै आएको कुरा,
सुन मात्रै बेच्छन् कि अरू पनि बेच्छन्? सुन मात्रै 50 किलो दैनिक, एउटा पसलले 50 किलो दैनिक बेच्न सक्छ?
मिडियामै आएको कुरा भनेपछि तपाईँ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ 4 तोला।
4 तोला, त्यो त उपभोक्ताले गर्ने जस्तो भयो।
अनि मैले अघि भनेको कुराको पुष्टि उहाँको बाटो पनि भयो कि मैले त्यति मात्र भनेको।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नुन र सुनमा बढ्दो तस्करी र यो अनियन्त्रित बजार अवस्थालाई कसरी यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारले नियन्त्रण गर्न सक्ला या यो सधैँ विगतमा जस्तै यो अनियन्त्रित र नियन्त्रणभन्दा बाहिर नै रहन्छ र केही निश्चित व्यापारीको उद्देश्य पूर्तिका लागि सरकार सहयोगीको भूमिकामा मात्रै रहन्छ। हामी उपभोक्तालाई मार नपर्ने र राज्य पनि नठगिने त्यो बाटो के हुन सक्छ भनेर आज हामी दुईजना सरकारवाला व्यक्तित्वहरूसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष मणिरत्न शाक्य र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन आज हामीसँग हुनुहुन्छ। हामी यसको निकास खोज्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रेमलाल सर, तपाईँ अलि प्रष्ट वक्ता पनि हुनुहुन्छ, सायद उपत्यकाको ललितपुर महानगरपालिकाको मेयर भइसकेको हिसाबले या जनप्रतिनिधि भइसकेको हिसाबले पनि होला, त्यो साहस पनि छ, त्यो आँट पनि छ र त्यो तथ्य र तथ्याङ्क पनि छ तपाईँसँग, होइन? तथ्य र तथ्याङ्क बिना तपाईँ बोल्नुहुन्न नि, र आफै फेरि उजुरी लिएर अदालतसँग पनि ढोका ढकढकाइरहनुहुन्छ, होइन? यति बेला नुन र सुनमा नै के उपभोक्ताको दैनिकीसँग जोडेको, चाडपर्वसँग जोडेको, होइन, परम्परासँग जोडेको यो दुइटै वस्तुमाथि यो राजनैतिक आवरणमा केही तस्करहरूले किन खुलेआम नियन्त्रण गर्ने यो दुष्प्रयास गरिरहेका छन् र काहीँ सफल पनि भइसकेका छन्, काहीँ मात्रै अलिकति असफल प्रयास जस्तो देखिन्छ, किन यो खुलेआम बढिरहेछ?
हजुर, यो चाहिँ गम्भीर कुरा तपाईँले ल्याउनु भयो, बडो गम्भीर। यो देशको राजनीतिसँग हाम्रो संस्कृति, धर्म, संस्कृति, सम्पदासँग जोडिएको भाषा तपाईँले प्रयोग गर्नुभयो। वास्तवमै पनि कुनै बेला नुन बेचेर सुन किन्थ्यो अथवा सुन बेचेर नुन किन्थ्यो, दुइटै हेर्नुहोस् है कुनै बेला। अनि अर्को कुरा, राजनीति गर्नेहरू पञ्चायतकालकै कुरा गर्दाखेरि धेरैजना त्यो पञ्चायतकालका माननीयहरू, राष्ट्रिय पञ्चायतका माननीय सदस्यहरू यो नुन बेचेरै, नुन मात्रै बेचेर सांसद भएकाहरू, म माने त्यो बेलाको राष्ट्रिय पञ्चायतका सदस्य भएको हो। अहिले पनि छ, मैले अघि नाउँ लिएको मध्ये पनि एउटा त्यो पनि हो है। अनि अर्को कुरा सुनको कुरा गर्दाखेरि पनि त्यही हो। अहिले तपाईँको विगतमा नुनको कुरा हुन्थ्यो, अहिले सुनको कारोबारमा हात हालेर सांसद बन्नेहरू थुप्रै भइसक्यो अहिले, धेरै छ। बडो चलाकीपूर्ण तरिकाले कमाउँछ। अब त्यो कमाउने कुरा त अहिले अलिअलि आइसकेको छ, मणिजीले पनि भनिसके, मैले पनि भनिसकेँ, पर्दा पछाडि बस्छ होइन। त्यो नाउँ आइहाल्यो भने कति वर्षपछि भने 5-6 वर्षपछि बल्ल बल्ल यसो कता कता उजुर सुजुर हाल्दाखेरि अनुसन्धान हुँदाखेरि अथवा सिआइबीलाई फुर्सद पाएको बेला अथवा यो अख्तियारलाई फुर्सद पाएको बेला त्यो नाउँहरू केलाउन थाल्छ। बल्ल यसलाई ठोक्नु पऱ्यो भने ठोकेको बेला मात्र हामीले देख्या हो ती नेताहरू, नत्र कहाँ देखाएको छ र अहिलेसम्म देख्दैन।
तपाईँ त राज्यमन्त्री भएकै बेलामा मूल्य वृद्धि गरेपछि तपाईँले त मुद्दा नै हाल्नुभयो नि, होइन?
मैले त्यो कुरा त मैले पटक पटक भनिसकेँ। मैले अब सुनको कुरा गर्दाखेरि पनि तपाईँहरूको धेरैजना ठुल्ठुला नेताहरू त सुनमै अहिलेलाई हात मुछिरहेछ नि होइन, सुनकै कारणले हात पहेँलो भइरहेछ, अरू कालो हुन्थ्यो, यसमा त पहेँलो भइरहेछ, बेसार छोया जस्तै।
हो। एकजना तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री भएको व्यक्तिको त उनले त ट्रकै एयरपोर्टमा लैजान्छन् भनेर पनि भन्थे।
ट्रकै एयरपोर्ट होइन, त्यसलाई त्यसै उसले भने होइन के हाम्रो एउटा चाहिँ ऊ के अरे यो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भने त म त चाहिँ हात्ती नै छिराउँछु भन्थ्यो कि चार्ल्स शोभराजले।
चार्ल्स शोभराजले
त्यो सत्य रहेछ वास्तवमा। अहिलेको दिनमा पनि ए बाबा तपाईँको उहाँले नै भन्नुभयो नि 25 ग्राम सुन ल्याउँदाखेरि बिल बिजकसहित सुन ल्याउँदाखेरि झ्यापसम्म झ्याङ्गुर पारेर राजस्वमा ल्याएर ठुन्ने, अनि तपाईँको 25 किलो ल्याउँदाखेरि चाहिँ नठुन्ने।
गणतन्त्रमा पनि भनेपछि
झन्डै झन्डै तपाईँको कहिलेकाहीँ त कतिसम्म भएको छ हामीले देखाएको छ भने सरकारी गाडी प्रयोग भएको, फलानु गाडी प्रयोग भएको भनेर हामीले समाचार सुन्नु परेको छ नि। त्यो कतिको दुर्भाग्य हेर्नुहोस् त।
अहिले खुलेआम बढ्न थालेको यो राजनैतिक आवरण र संरक्षणमा
होइन, अहिले मात्र होइन, यो पञ्चायतकालमा पनि थियो,
थियो। गणतन्त्र त अलिक फरक व्यवस्था हो नि।
बहुदलकालमा पनि थियो। अब लोकतन्त्र अथवा गणतन्त्र आइसकेपछि यो बढेको मात्रै, अहिले बढेको मात्रै हो। हिजो थोरै थियो, अहिले धेरै आयो। हिजो चाहिँ तपाईँको चाहिँ 40-50 तोला आउँथ्यो, अहिले किलोका किलो भने नि तपाईँको एउटा स्वयं डिआइजीले, बालवाला डिआइजीले त्यो बेलामा एक वर्ष अगाडि हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भन्दाखेरि म छक्क परेको थिएँ हो भनेर, 4 किलो दैनिक रूपमा आइरहेछ भनेर।
अब यसमा तपाईँले नियन्त्रण हुन सक्ने या सरकारले चाहिँ कानुन बनाएर नियमन हुन सक्ने अवस्था छ कि छैन?
होइन, नियन्त्रण किन हुन सक्दैन? एकदमै दुईटैमा हुनसक्छ, नुनमा पनि हुन्छ, सुनमा पनि हुन्छ।
तर भइरहेको छैन नि।
मैले तपाईँलाई भने नि नुन खुला गर्नु हुँदैन, सुन खुला गर्नुपर्छ। कारण किनभने नुन भनेको दैनिक रूपमा तपाईँ हामी यहाँ उभिरहेछौँ, बसिरहेछौँ, हामी नुन बिना बाँच्न सक्दैन, तर सुन बाँच्न सकिन्छ। सुन नभएर केही फरक खाँदैन हो, त्यो दुइटै फेरि धार्मिक छ
तर नागरिक चाहिँ सुन नभए पनि बाँच्न सक्लान्, तर हाम्रो नेतृत्व त सुन बिना बाँच्न गाह्रो होला नि फेरि।
हो। यो चाहिँ तपाईँले एकदम सटिक रूपमा भन्नुभयो। हाम्रो नेताहरूलाई के पर्यो भने अबको दिनको कुरा मिसन 84 आइरहेछ, अनि मिसन 84लाई त चाहियो नि, कहाँबाट भरि त्यो उ गर्ने, खर्चको व्यवस्थापन गर्ने। खर्चको व्यवस्थापन भनेको नेपालमा अहिले साँच्चै भन्यो भने तपाईँको एउटा वडा अध्यक्ष, महानगरका एउटा वडा अध्यक्षलाई चुनाव जित्नलाई 1 करोडभन्दा बढी चाहिन्छ। मैले आफैले 41 2048 सालमा पहिलोपटक बहुदल आइसकेपछिको संसदको चुनावमा म आफैले थाहा छ, पार्टीले जम्मा 3 लाख रुपियाँ दिएको थियो पार्टीले।
तपाईँले चाहिँ कति खर्च गर्नु?
त्यही 3 लाख रुपियाँ मैले मेरो सांसद उम्मेदवार जिताउनको लागि म त्यो इलेक्सनको कम्पानी के अरे उनी थियो, कमान्डरै थिएँ। मैले त्यो 3 लाख रुपियाँबाट चलाउनु परेको थियो। 3 लाख पार्टीले दिएको पैसाबाट मैले चलाउनु परेको थियो। त्यो वास्तवमा पुग्दै पुग्दैन थियो, तर पनि चल्थ्यो। आज हेर्नुहोस् त, एउटा वडा अध्यक्षलाई जित्नको लागि 1 करोड रुपियाँ चाहिन्छ।
भनेपछि सुन तस्कर गर्नेहरू राजनीतिक सङ्गठन
अनि तपाईँ सहज उपाय भनेको त के छ र तपाईँको यो देशमा छ र के छ र? हामी जम्मै कुरा आयातमा भर परिरहेको छौँ। मान्छे निर्यात गरेर त तपाईँको 1 लाख 2 लाख कमिसन आउला रे, एकछिनलाई मानौँ मान्छे होइन, त्यो पनि त जगजाहेरै छ, मैले त्यो कारणले उच्चारण गरेँ।
लिइरहेका छन्,
होइन भने त्यो 1 लाखले त त्यो चुनाव त चल्दैन। अनि करोड करोड चाहियो। एउटा वडा अध्यक्षको मैले कुरा गरेँ, कम्तीमा एउटा सांसद जित्न त पचासौँ करोड रुपियाँ चाहिन्छ होला नि। अनि पचासौँ करोड रुपियाँ चाहिँ को जोहो गर्नलाई, स्रोत व्यवस्थापन गर्नलाई सबैभन्दा सस्तो काम के पर्यो? सुनको तस्कर गर्ने। अनि तस्करलाई चाहिँ इजाजत दिने, माने सहमति दिने, संरक्षण दिने, वा चाहिँ मदिरा जन्य उद्योगहरूलाई स्थापना गर्न दिने, वा चाहिँ अन्य चाहिँ अवैध गैर कानुनी कामहरूलाई चाहिँ प्रोत्साहित गर्ने, अथवा चाहिँ काम गर्नेहरूलाई चाहिँ काम गर्न दिने, संरक्षण दिने, यसैबाट चलिरहेको छ कि देश।
संरक्षण गर्ने,
त्यो कारणले मैले तपाईँलाई के मात्र भने भने यो देश त्यसै बिग्रिया होइन। त्यो देश सपार्नलाई अहिले तपाईँको एउटा चाहिँ भाइरल भइरहेको छ, एउटा चाहिँ अफ्रिकन मुलुकको एउटा चाहिँ शासक 3 वर्षमा त्यो देशलाई कायापलट गर्यो। फ्रान्सिसी उपनिवेशबाट स्वतन्त्र गराएर आज कहाँको कहाँ जम्मा 3 वर्ष। त्यही कारणले म भन्छु हाम्रो देशमा अत्यन्त विद्वान नेताहरू हुनुहुन्छ, काम गर्छु भन्ने भावनाका नेताहरू हुनुहुन्छ। ती नेताहरूले लोभ लालच नगरिकन उनीहरूले यो देश मेरो, यो जनता मेरो, म प्रति यिनीहरूले चाहिँ आशा गरेको छ, देश र जनतालाई मैले के गर्नु छ भनेर एउटा काम मात्र अगाडि बढाउनुहोस् न, सबैले होमा हो मिलाएर हात बढाएर साथ सहयोग दिन्छ। नेपालमा के छैन? अहिले हेर्नुहोस् त, ग्यासको दैलेखमा ग्यास फेला पऱ्यो भनेको बापरे बापरे 83 अरब डलर। अनि त्यो धौबाडीको फलाम खाने कति रे तपाईँको त्यो उद्योग स्थापना गर्नलाई मात्र 65 अरब रुपियाँ चाहिने रहेछ। आमामामा, अब तपाईँ आफै भन्नुहोस् त, 65 अरब लगानी गरेर त्यो फलाम उद्योग चलायो भने कम्तीमा 65को पछाडि अरबको पछाडि अर्को दुईवटा शून्य त आउला नि, होइन?
नेतृत्वको त्यहाँ ध्यान जानु पर्यो,
यो ठाउँ छ हाम्रो देश भनेको। माने सुनको होइन, हिराकै खानी बसेको छ यो देशमा।
सम्भाव्यता छ।
युरेनियम मुस्ताङमा छ, 1 किलो युरेनियम बेच्यो भने तपाईँको अरबौँ अरब डलर आउँछ। हामीमा के छैन? तर हामीमा के मात्र छ भने मोरालिटी, नैतिकता भएन, अरू सबै छ, नैतिकता भएन।
निश्चय नै यसमा हामी निरन्तर घचघचाइरहन्छ। मणि सर, अहिले सुनमै फेरि जाउँ। हामी नुन र सुनकै कुरा गरिरहेका छौँ, नागरिकसँग जोडेको, राज्यको ढुकुटीसँग, राजस्वसँग जोडेको होइन।
हजुर,
सरकारले यसपटक 82-83को बजेट आउँदा जुन विलासिता कर लगायो नि, त्यो विलासिता कर लगाउँदाखेरि खास गरी यसले उपभोक्तालाई मात्रै यो ढाड भाँच्ने काम गर्छ कि व्यवसायी र सरकारको राजस्वलाई पनि यसको प्रभाव या दुष्परिणाम चाहिँ आउन सक्छ?
अवश्य एउटा चाहिँ लुकेको चाहिँ धेरै मार्मिक कुरा सोध्नुभयो तपाईँले। विलासिता कर चाहिँ नि यो 6%, राजस्वमा 6% विलासिता कर थपेर अवश्य पनि यो उपभोक्तालाई सबभन्दा मार पर्न गयो। उपभोक्तालाई मार पर्नु काम कम हुनु भनेको व्यवसायमा चाहिँ होइन कम हुनु हो। जब उनीहरूले गहनै खोजेन भने चाहिँ व्यवसाय त स्वाटै कम हुन्छ। व्यवसाय कम गर्नु हुनु भनेको नेपाल सरकारलाई चाहिँ तपाईँको राजस्व कम हुनु हो, होइन।
स्टेप बाई स्टेप चाहिँ त्यसरी असर पर्न जान्छ। अब यसले फेरि अर्को डर के छ भने छिमेकी मुलुक, जुन हाम्रो छिमेकी मुलुक एउटा सीमाको कारणले गर्दाखेरि हाम्रो एउटा आफन्त परिवार जस्तो छ, आउन जान चाहिँ त्यति सहिलो छ, सामान सिमान ल्याउन त्यति सहिलो छ, फेरि हामी कहाँ त्यति कडा पनि चाहिँ तपाईँको सुरक्षामा बस्नेहरू त्यति कडा पनि छैन भने हामीले पहिलादेखि सुनिरहेका छौँ तपाईँ हाम्रो चाहिँ घरमा बिहाबारी पर्यो भने एउटा कपडा अलिकति धेरै जोर कपडा चाहियो भने पनि इन्डियामा चाहिँ आधीभन्दा बढी सस्तो हुने हुनाले त्यहाँ किन्न जाने तपाईँहरूलाई थाहै भएको कुरा हो, होइन? अब सुन जिउमा कति राखेर ल्याउने तपाईँले, 1 किलो 2 किलो केही गाह्रो कुरा होइन नि। अब भारतमा बेलासिता कर छैन, तपाईँहरूलाई थाहा छ। अब आजकल धेरै जसो गरगहनामा पत्थर जडान गर्नुपर्छ राम्रो गर्नको लागि, किन सुनको मूल्य धेरै, त्यसैले पहिला जस्तो हेभी हेभी गहना चाहिँ लाउँदैन, थोरै सुनमा राखेर चाहिँ नि नयाँ नयाँ गहना लाउनु पर्ने आजकलको बाध्यता र आजकलको एउटा इन्ट्रेस्ट त्यो छ गहना लाउनेहरूको चाम। पत्थर लाउनै पर्यो, पत्थर लाउन साथ चाहिँ त्यसमा चाहिँ नि अब भारतमा चाहिँ त्यो ज्वारातमा हिरा ज्वारातमा त्यो 13% भ्याट छैन, बेलासिता कर पनि छैन, सुनमा 6% राजस्व हो, गहना बनेर ट्रेड हुँदाखेरि 3% GST हो। अनि अब यहाँ किन्दाखेरि धेरै नै चाहिँ तपाईँको महँगो पर्ने भनेपछि भारत त हाम्रो चाहिँ छिमेकी मुलुकमा त अन्य कामले पनि हरेक कामले उपचारलाई भन्यो जेलाई पनि आतिजाति भइरहेको छ अथवा अर्डर गरेर पनि सुनका ल्याइन्छ। अनि फेरि अर्को एउटा कुरा चाहिँ नि भारतमा बन्ने गरगहनाहरू अहिले भारतमा जे चाहिँ डिजाइनहरू चलन छ यहाँ पनि 90% त्यही चाहिँ गरगहनाहरू चल्ने हो। भारतमा बन्ने चाहिँ तपाईँको सुन चाँदी सुनका मा पर्ने ज्याला जर्तीहरू यहाँको भन्दा 3 खण्डको 1 खण्ड मात्र पर्छ। अनि यहाँको चाहिँ करको पनि चाहिँ धेरै कम हुँदाखेरि अब यहाँको व्यवसाय कहाँ जान्छ त? उपभोक्ता सुन गहना किन कहाँ जाने भयो?
भनेपछि भारतीय बजार जाने भयो।
भारत जाने भयो। त्यसले गर्दाखेरि उपभोक्तालाई सास्ती भएर चाहिँ सस्तो खोज्ने नै भयो, व्यवसायीलाई काम चाहिँ नि एकदमै कम हुने र व्यवसाय छोड्ने भयो लगानी। अनि त्यसको असर भनेको नेपाल सरकारलाई चाहिँ तपाईँको यसको राजस्व प्रत्यक्ष रूपमा आउन त कहाँ हो कहाँ हो, अनियमित र अवैध कामलाई प्रश्रय दिने खेल नेपाल सरकारले यसपालि गरेकोमा हामी चाहिँ चिन्तित छौँ।
भनेपछि सरकार भन्छ राजस्व बढाउनुपर्छ भन्छ, तर तपाईँको कुरा अनुसार चाहिँ जुन यो विलासिता कर लगाए 2 कति 222 होइन, त्यसले चाहिँ झन् राजस्व कम तिर्यो होइन।
222
तपाईँले अहिले भन्नुभएको थियो नि 72मा हामीले झन्डै 10 अर्ब बराबरको राजस्व सरकारलाई तिरिन्थ्यो होइन।
त्यही त त्यो थियौँ 72को चाहिँ नि अगाडि भूकम्प अगाडि, अनि भूकम्पको समस्या सकिसकेपछि चाहिँ नि फेरि चाहिँ त्यो इम्प्रुभ हुँदै आयो होइन, घटेर त्यो भूकम्पको बेला त घट्नै भइहाल्यो, इम्प्रुभ हुँदै आयो।
अब अहिले
फेरि चाहिँ तपाईँको चाहिँ यो जुन कोभिडले गर्दाखेरि चाहिँ फेरि 3-4 वर्ष तहस नहस गर्यो, अहिले फेरि चाहिँ आएर चाहिँ 8-9 अरब देखिन थाल्यो हो। यो चाहिँ हामीले चाहिँ बढ्ने सङ्केत थियो होइन। अब सरकारको यस्तै यस्तै चाहिँ एउटा चाहिँ नि एउटा गलत किसिमको निर्णयहरूले गर्दाखेरि अब फेरि सरकारको राजस्वलाई पनि धक्का पर्ने, व्यवसायहरूसँग पनि पलायन हुने, उता उपभोक्ताहरूले पनि चाहिँ तपाईँको अवैध किसिमले गरगहना प्रयोग गर्न पर्ने चाहिँ डरलाग्दो चाहिँ स्थिति अहिले देखियो।
यो डरलाग्दो स्थिति छ होइन।
यसमा
हजुर
म
एउटा उखान भन्यो, तपाईँको भाषालाई प्रयोग गरिदियो।
हजुर
प्लिज
हजुर प्लिज।
हाम्रो सरकार कस्ता पर्यो भने यो सुनको कुरामा यो नुन एक माना टिप्न खोज्दाखेरि मरिच एक माना छता ठुलो भएको त थाहै छैन क्या।
सरकारलाई
अब मरिच ठुलो मूल्य बढ्यो कि नुनको मूल्य बढ्यो हेर्नुहोस् त।
हजुर
यस्तो छ हाम्रो सरकारको बानी।
हजुर, यसमा चाहिँ छ नि तपाईँ उपभोक्ता अधिकार कर्मी र राजनीतिज्ञ त हुनुहुन्छ, तपाईँ पनि सुन व्यापारी पनि हो,
हजुर होइन,
तर तपाईँले सडकमा र सरकारलाई दबाब दिँदा किन सुनमा चाहिँ खुल्ला हुनुपर्छ भनेर किन दबाब दिइरहनु भएको थियो?
सुन्नुहोस् न, म अध्ययन गर्छु, तपाईँलाई अघि पनि भन्नु, म सटिक रूपमा कुरा गर्छु तर अध्ययन गर्छु, अध्ययन बिना म बोल्दिनँ।
तपाईँलाई कमिसन आउँछ यो बापत?
कहाँबाट आउँछ अध्ययन गरेर कमिसन आउँछ र? मनीजी, त्यसो भए त म त अध्ययन झनै गर्थेँ नि, कमिसन आउने भए त।
अहिलेका अध्ययन गर्नु त
बोल्दाखेरि कमिसन आउँछ भने त म झनै बोल्थेँ, अध्ययन झनै गर्थेँ। किनभने मैले क्लासमा सिकाउँदाखेरि अथवा उहाँलाई सिकाउँदाखेरि मलाई पैसा आयो भने त मैले त हकाके मैले लिएँ भनेर भनिदिन्छु।
होइन, तपाईँले भन्नुभएको छ नि तपाईँको एउटा लागेको छ नुन र सुनमा चाहिँ तपाईँको एजेन्डा के, नुन नियन्त्रण हुनुपर्छ, सुन खुला हुनुपर्छ, तपाईँको एक सूत्र यही होइन।
हजुर, एक सूत्रै
तर नेपालमा चाहिँ सुन खुल्ला हुँदा पनि र सरकारले चाहिँ त्यो सुनमा आयातमा लगाएको ट्याक्स चाहिँ घटाउँदा पनि नेपाली बजारमा सुन चाहिँ किन छुन नसक्ने गरी मूल्य बढ्यो?
होइन, यस्तो छ यो वास्तवमा यो उहाँसँग सोधे हुन्छ, तर मैले नै भने नेपालमा सुनको मूल्य बढ्नु 3-4वटा कम्पोनेन्ट्सहरूले काम गर्छ।
फेरि त्यही अन्तर्राष्ट्रिय युद्ध,
यो होइन, एउटा अन्तर्राष्ट्रिय बजारकै कारणले, म युद्ध भन्दिनँ, अन्तर्राष्ट्रिय बजारकै कारणले सुनको भाउ तल माथि एक। दोस्रो, नेपालको राजनीतिले त्यसमा प्रभाव पर्छ। तेस्रो, सप्लाई एन्ड डिमान्डले त्यसलाई प्रभाव पारिरहन्छ। मूलत यो तिनवटा, अरू बाँकी त कम्पोनेन्ट त धेरै छ, उहाँ टेक्निकल कुराहरू उहाँ भन्नुहोला अझ यो विषयमा, तर चाहिँ टेक्निकली भन्दा पनि ठुलो चाहिँ देखिने प्रभाव चाहिँ यो तिनवटा कुराबाट पर्छ।
उहाँले
अनि अर्को चाहिँ एउटा प्रभाव त कहाँबाट पनि पर्छ भने तपाईँको पेट्रोलियम प्रोडक्ट्सको भावले पनि यसलाई चाहिँ गभर्निङ गरिरहेको हुन्छ। यो एउटा भयो। मैले तपाईँलाई त्यो भन्दा पनि मैले यो त तपाईँलाई भने, तर नेपालको हकमा कुरा गर्दाखेरि मैले अघिदेखि भनिरहेको छु, सुनको कोटा लगाउने विगतमा थिएन। 74 सालभन्दा अगाडि त कहाँ थियो र, थियो र तपाईँको
कोटा 66 सालमा कोटा लगाइयो,
66 सालमा, त्यसपछि थिएन भनेर थोरै समयको लागि लगाएको थियो, त्यसपछि थिएन।
यो थोरै समयलाई भनेर लगाइयो, अहिलेसम्म जारी रह्यो।
तर 74 सालपछि कन्टिन्यू लगाउन थाल्यो। तर किन लगायो भने यो कोटा लगाएपछि कमिसन खान पाइन्छ। अघि मलाई तपाईँलाई भन्नुभयो जस्तै नेताहरूले कमिसन खान पाइन्छ, नेताहरूले।
त्यो चाहिँ कसले, नेताले कर्मचारी मार्फत कर्मचारी प्रशासनलाई प्रयोग गरेर
अब सुन्नुहोस् न, अब को कोलाई प्रयोग गर्छ त्यो त अब तपाईँले आफै जान्नुहोस्, किनभने राष्ट्र ब्याङ्कबाट आएको सामान उहाँले अघि नै भन्नुभयो, एउटा व्यावसायिक सङ्गठनहरू मार्फत वितरण गर्नुपर्ने हुन्छ, नियमित त्यसै भएर। तपाईँले एउटा भन्नु न, तपाईँलाई नेपालको कानुनलाई कुरा गर्ने हो भने प्रतिस्पर्धा ऐन 2063 चाहिँ त्यसै कोटा प्रणाली लागू गर्न पाइन्छ?
वान डोर सिस्टम
लागू गर्नै पाइँदैन।
तर गरिरहेछ।
एउटा कुरा गरिरहेछ सरकारले। अब ठ्याक्कै त्यस्तै उल्टो कुरा के छ भने त्यही प्रतिस्पर्धा कानुन लागू गरेर नुनलाई चाहिँ खुला गर्नुपर्छ भनेको छ। हेर्नुहोस् त, एकातिर सुनलाई चाहिँ प्रतिस्पर्धा कानुन विपरीत चाहिँ कोटा प्रणाली लागू गरिरहेछ, अर्कोतिर सुनलाई के अरे नुनलाई चाहिँ तपाईँको प्रतिस्पर्धा कानुन अन्तर्गत खुला गर्नुपर्छ भनेको छ। भन्नेले हेर्नुहोस् है, तपाईँ आफै भन्नुहोस्, यस्तो धुकुला काम गर्नु हुँदैन। सरकारले सिधा राज्यको जो विधि विधान छ ती विधि विधानलाई लागू गर्नुपर्छ र साथसाथै जनतालाई अप्ठ्यारो हुने, व्यावसायिक उसलाई त्यो क्रियाकलापलाई प्रोत्साहन हुने, व्यावसायिक क्रियाकलाप भनेको अवैध कानुनी अवैध व्यवसाय होइन, वैधानिक व्यवसायलाई प्रोत्साहन गर्नको लागि त्यो ऐन कानुन विधि विधानहरू लागू गर्नुपर्छ। तर यहाँ लागू गर्दैन। आफ्नो स्वार्थ अनुसार व्यवसायहरू जो कालाबजार छ उहाँ पनि व्यवसाय हो, म उहाँकै अगाडि जो कालाबजार छ, जो अनुचित व्यापारिक क्रियाकलापमा संलग्न छ, तिनीहरूको दबाबमा बजारमा तपाईँको चाहिँ सरकारले काम गर्ने काम गर्छ, जसले गर्दा सरकार त बदनाम भयो, बजार बिग्रियो नि, बजार पनि बिग्रियो, सरकार पनि बदनाम भयो। सरकार बदनाम भयो भन्नु मतलब सरकारमा बसेका व्यक्ति पनि त बदनाम भयो नि। मैले त्यो कुरा गर्नु खोजेँ। त्यही कारण म तपाईँलाई के भन्न चाहन्छु भने यो व्यथिति जुन सिर्जना भइरहेछ त्यो अरूबाट होइन, व्यवसायहरू प्रशासकहरूको दबाबमा सरकार जनताबाट निर्वाचित भएका व्यक्तिहरूद्वारा बनिएको सरकार बदनाम भइरहेछ।
व्यवसायीलाई पनि सजिलो हुने, उपभोक्तालाई पनि सजिलो हुने र सरकारलाई पनि रासो आउने। अब तपाईँले देखेको निकास चाहिँ के हो त
हजुर, धन्यवाद।
छोटकरीमा?
आजको हाम्रो चाहिँ यो कुराकानीको विषयवस्तुदेखि म छक्क परिरहेको छु र इन्ट्रेस्ट पनि छ। अहिले मैले चाल पाएँ कि दाइले कुरा गर्दाखेरि खानेकुरामा नुन चाहिँ कति राख्यो कसैले थाहा नहुने, लुकाउनु पर्ने, तर मान्छेले चाहिँ गहना भनेको बाहिर देखाउनलाई नै लाउनु पर्ने, त्यसैले सुन खुल्ला हुनुपर्छ, नुन लुक्नुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने कुरा चाहिँ आजको टक प्रोग्रामबाट मैले पनि पाएँ, होइन? एकदमै इन्ट्रेस्टिङ। हामी यो पृथ्वीमा जन्म लिन साथै होइन सुन चाँदीसँग सम्बन्धित हुन्छ, त्यसले चोख्याउँछ। अनि पास्नीमा पनि एउटा सुनको सानो आफ्नो गच्छे अनुसारको चाहिँ सुनको सानो औँठीले होस्, असर्फी होस्, नभए सुन चाँदीको चम्चा होस्, चाँदीको कोइनले होस्, मुखमा अन्न राख्ने। अनि कानमा पनि एउटा चाहिँ नि सक्नेले ठुलो, नसक्नेले सानो भए पनि सुनले चाहिँ कान लाउनु पर्ने। बिहा गर्नु अगाडि बिहा गरिसकेपछि सुनको फुली एउटा लाउनै पर्ने, एउटा सिन्दुर यो चाहिँ माथि चाहिँ यो लाउनै पर्ने, होइन, सुनको गहना एउटा लाउनै पर्ने, सुनको स्वयम्वरले मात्रै जीवनको सम्बन्ध गाँस्न पर्ने रीत भएको संस्कृति भनेको भारत र नेपालमा मात्रै हो।
त्यो संस्कृति भएको देशमा यदि फुली लाउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको विलासिता हुन्छ। एउटा सुन चाँदीले चाहिँ अन्न मुखमा राख्दा विलासिता हुन्छ भनेर चाहिँ विलासिताको शब्द नै खोज्न पर्यो कि यो हाम्रो नेपाल सरकार चाहिँ विलासिता के हो, अभिलाषिता के हो? उहाँहरूले प्रयोग गरिराख्नु भए जीवन धान चलाइराख्नु भए विलासिता हो कि नेपालले चाहिँ एउटा त्यो विलासिता, त्यसमा खोजी गर्न पर्ने अवस्था हुन्छ। अब यसलाई के गर्न सकिन्छ त भने सरकारले कोठामा बसेर चाहिँ नि एउटा चाहिँ नि गलत किसिमको चाहिँ नि विचारलाई लिएर, गलत किसिमको सरसल्लाह लिएर चाहिँ नियम बनाउँदाखेरि यहाँको लागि राम्रो हुँदैन। कि त नियम बनाउनु पर्यो सम्बन्धित निकायको विज्ञहरूलाई लिएर, देशको अवस्थालाई बुझ्ने गरी सल्लाह लिएर बनाउनु पर्यो। त्यसैले यो विलासिता कर पनि ठिक छैन, यो पत्थरमा चाहिँ तपाईँको 13% यो भ्याट पनि ठिक छैन। के गर्दा ठिक हुन्छ भने सरकारलाई विलासित यो यसको सट्टा अलि भारतमा राजस्व 6% छ, अब यहाँ चाहिँ 10% छ, त्यसलाई राजस्वलाई अलिकति चाहिँ बरु घटाउँदा ट्याक्स बढ्छ के, बढाएर चाहिँ तपाईँको चाहिँ व्यवसायलाई सङ्कुचित गर्दा ट्याक्स बढ्ने होइन, अलिकति खुल्ला गरेर सबैले प्रयोग गर्न सकेपछि ट्याक्स बढ्छ होइन। त्यसैले चाहिँ नि अब 10% गर्यो ठिकै छ, यहाँ भन्सार 10% गर्यो, त्यसमा बरु विलासिता सिलासिताको राख्नुको सट्टा तपाईँको 1-2% ट्याक्सै बढाइदिउँ। अब मान्छेले चाहिँ नि अब सक्नेले किन्छ, नसक्नेले त्यो तह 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 मान्छेलाई दुःख दिने र यो चाहिँ खर्च बढाउने काम चाहिँ यो बिल्कुलै गर्नु हुँदैन है।
हस्,
अनि अर्को एउटा चाहिँ नि त्यो हिरा ज्वारमा जस्तो चाहिँ उता चाहिँ विलास यो चाहिँ भ्याट छैन यहाँ छ भने त्यहाँ अहिले 1% चाहिँ तपाईँको पत्थर हिरा ज्वार पत्थरमा 1% जुन चाहिँ अहिले चाहिँ राजस्व छ त्यसलाई 2% गरिदिउँ न, अथवा चाहियो भने 3%ै गरिदिउँ न, सिधै स्रोतमै आयो नि, प्रयोग गर्दै नगरोस्। यहाँ प्रयोग गर्नको लागि चाहिँ बाहिरबाट आउने हो होइन, प्रयोग गर्नु अगाडि नै स्रोतमै चाहिँ 1-2% बढाइदियो भने स्रोतमै प्रयोग गर्नु अगाडि नै सरकारलाई ट्याक्स आइसक्यो नि, त्यसरी गर्न सकिन्छ।
हजुर, यो सुझाव त तपाईँले सम्बन्धित निकायलाई पनि दिनुभएको छ होला होइन?
अब सम्बन्धित निकायमा जाने साथीहरूले दियो दिएन मैले सुन्न पाएको छैन, तर अब म पनि एउटा पुरानो व्यवसायी संस्थामा चाहिँ धेरै चाहिँ एउटा चाहिँ तपाईँ हामीसँग सल्लाह गरिराखेको भएर मनमा चाहिँ आइराखेको छ। अब कसैले पुग्यो पुऱ्याइसक्यो भने राम्रो भयो, होइन भने तपाईँ मार्फत पुगोस् भन्ने हामी आशा गर्दछौँ।
हस्, अहिले उहाँले जुन सुझाव दियो
हजुर हस्
हजुर,
नि त्यो दिनुभयो नि त्यो ठिक छ?
हजुर।
त्यो एउटा उपभोक्ता अधिकार कर्मीको हिसाबमा।
वास्तवमा मेरो आफ्नो वास्तवमा उहाँ मणिजीले राख्नुभएका जुन सुझावहरू छ नि, त्यो कारणले म के भन्छु भने राज्यको कर प्रणाली कस्तो हुनु पर्यो भने उतासँग यताको म्याचिङ हुने। हामीले धेरै पटक भनेपछि तपाईँको एउटा सुधार भएको छ। हेर्नुहोस्, पेट्रोलियम प्रडक्ट्सको म आफैले तत्कालीन आपूर्ति मन्त्री सुनिल थापा हुनुहुन्थ्यो 2071 सालमा, मैले नै उहाँलाई चाहिँ म उहाँसँग अत्यन्त नजिक भएकोले मैले उहाँलाई धेरै दबाब दिएँ सरकारलाई, र उहाँ सरकारमा हुनुहुन्थ्यो आपूर्ति मन्त्री, उहाँले तत्कालै सुनवाई गर्नुभयो। असोज 2071 सालको आश्विन महिनामा उहाँले मान्नुभयो। अहिले पेट्रोलियम प्रडक्ट अहिले चाहिँ अटो प्राइसिङमा छ। नेपाल आयल निगम घाटामा जाने सम्भावनै छैन अहिले, जहिले पनि नाफा। एउटा सानो कुराले त्यो फाइदा देशको लागि फाइदा होइन। राज्यले अनुदान दिई 36 अर्बसम्म चाहिँ तपाईँको ऋण दिएको हामीलाई थाहा छ। आज उल्टो चाहिँ नेपाल आयल निगमसँग ऋण लिनु पर्ला जस्तो भइसक्यो सरकारलाई, किनभने राजस्व छैन भनिरहेको छ। म तपाईँलाई यही कुराले के भन्छु भने उहाँले 6%को कुरा गर्नुभयो, भारतमा 6% छ भने कर सुनचाँदीमा, नेपालमा पनि 6% गरौँ न, के फरक खाएर तपाईँको तस्करको बाटो बन्द हुन्छ अनि वैधानिक बाटो खुला हुन्छ।
ए
एक त्यो, अनि त्यो पत्थरकै कुरा गरौँ न। म तपाईँलाई एउटा कुरा गरौँ, टपमा सुनको उपस्थिति कति हुन्छ? सुन तपाईँको चाहिँ 10% पनि हुँदैन। यत्रो एउटा मुगा राखेको हुन्छ, त्यो मुगाको तपाईँको अनि हामीले 15% भ्याट 13% भ्याट तिर्ने कस्तो बुद्धि होला?
ओहो,
यस्ता चाहिँ तपाईँको अनावश्यक र जनतालाई भार पर्ने र राज्यलाई अप्ठ्यारो पर्ने, राजस्व त उठ्दैन। उहाँले चाहिँ दर्पण लेख्दैमा चाहिँ बजेटमा लेख्दैमा त्यो उठ्ने भए त हुन्थ्यो। त्यही कारणले राज्यले सरकारले कस्तो कर प्रणाली लागू गर्नु पर्यो भने जो कर प्रणाली तत्कालै सहज रूपमा लागू गर्न सकियोस् एक, अनि व्यावसायिक अथवा उपभोक्ताले सहज रूपमा लिन सकियोस् र तिर्न पनि सकियोस्। राज्यलाई चाहिने कर तिर्न नेपाली जनता तयार नभएको होइन, तयार छ। आफ्नो रगत शहादत आफूले चाहिँ शहादत गरेर, आफूले चाहिँ ज्यान अर्पण गरेर, प्राण अर्पण गरेर अहिलेका नेताहरूलाई सत्तामा पुर्याएको होइन र, व्यवस्थै परिवर्तन गरेको होइन र। त्यति गर्न सक्ने जनतालाई तपाईँको करको भार थोप्रेर के नै पाउँछ र? हो, त्यो कारणले म के भन्छु भने जनता सदैव सरकारको पक्षमा छ, सरकार जनताको पक्षमा भएन, जनताको पक्षमा आउनु पर्यो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नुन र सुनमा बढ्दो राजनीतिले उपभोक्तालाई परेको मारको सन्दर्भमा आज हामीले सरकार र सदनको अनि ध्यानाकर्षण गराउने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष मणिरत्न शाक्य हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।